हिजो सचिवालयको बैठक बस्यो। त्यो बैठकमा हामीसँग धेरै एजेन्डाहरू थिएनन्। राष्ट्रिय सभामा कसलाई पठाउने भन्ने सन्दर्भमा हामीले छलफल गऱ्यौँ। त्यो छलफलमा एक महत्त्वले त्यहाँ 9 जना हामी थियौँ। 9 जना सचिवालयका सदस्यहरूले एक महत्त्वले कमरेड वामदेव गौतमलाई राष्ट्रिय सभामा पठाउने भनेर निर्णय गरेका छौँ। पार्टीको निर्णय त्यही नै हो।
उहाँलाई पठाउँछ त?
प्रधानमन्त्रीले नपठाउने पठाउन्न भने जस्तो कुरा गर्नुभएको छ, तपाईँले त्यसमा जवाफ चाहिँ पार्टीको निर्णय नमाने बाहिर गए हुन्छ भन्ने खाले पनि दिनुभयो भने चाहिँ के हो खास?
पार्टीले निर्णय गरेपछि यो पार्टीका सबै नेता, कार्यकर्ता, सदस्य, समर्थक, शुभेच्छुकहरूले पालना गर्नुपर्छ। विशेष गरेर पार्टीका सदस्यहरूले यो निर्णयलाई मान्नै पर्ने हुन्छ। त्योभन्दा अर्को कुनै विकल्प छैन।
त्यो निर्णय सच्चिने सम्भावना कति देख्नु भएको छ? सचिवालय बोलाइयो भने
यो निर्णय सच्चिने कुनै सम्भावना छैन। हामीले वामदेव गौतमको निर्णय गरिसकेका छौँ, त्यो नै अन्तिम निर्णय हो।
यो पार्टीभित्र यसले चाहिँ के असर गर्छ? कतै कसैले त शङ्का पनि गरेका छन् पार्टी फुटको सङ्घारमा पुग्यो भनेर।
पार्टीमा यसले केही पनि असर गर्दैन। यो निर्णय लागू हुन्छ, लागू गर्नुपर्छ। प्रधानमन्त्री कमिटीले पनि यसलाई लागू गर्नुपर्छ, सबैले लागू गर्नुपर्छ। यसलाई लागू गर्नुको अर्को कुनै विकल्पै छैन।
प्रधानमन्त्रीले आजै मात्रै नेपाली काङ्ग्रेसका नेता भेट्नु भएको छ, कतै कतै यो राष्ट्रिय राजनीतिमा केही बदलावको सङ्केत हो कि भन्ने देखिन्छ, के देख्नुहुन्छ तपाईँ?
राष्ट्रिय राजनीति त निरन्तर विकसित भइरहन्छ, त्यो विकसित भइरहने कुरा हो र त्यसको निम्ति नयाँ नयाँ आयामहरू आउन सक्छन्। ती नयाँ आयामहरू आयो भने झन् राम्रो।
त्यो आयाम भने के अलिक खुलाइदिनु न, हामी अलिक कम बुझ्ने मान्छे।
अलिकति खुलाइदिनु पर्यो।
आयामहरू भनेको परिवर्तनका प्रोसेसहरू हुन्। परिवर्तनका प्रोसेसभित्रका आयामहरू खुलाएर साध्य हुँदैन, ती खुल्दै आफै जान्छन्।
प्रधानमन्त्रीले संसद विघटन गर्नुहुन्छ भनेर त्यस्तो चर्चा पनि कतै सुनिने गरे सुरु भएको छ, त्यो सम्भावना अथवा त्यस पछाडिको परिस्थिति?
मलाई त थाहा छैन। र त्यसो 2/3 बहुमत जुन पार्टीसँग छ त्यो पार्टीले नै संसद विघटन गर्छ भन्ने मैले त कल्पना पनि गर्दैन।
तपाईँ पूर्व प्रधानमन्त्री नै भइसकेका व्यक्ति, पार्टी फुटको सङ्घारमा पुगेको हो?
बिल्कुलै होइन। नेकपा योभन्दा बढी सुदृढ भएर जान्छ। नेकपामा फुटको कुनै सम्भावना छैन।
तर पार्टीले प्रधानमन्त्रीलाई निर्देशन दिने, प्रधानमन्त्रीले त्यो निर्देशन नमान्ने भयो भने त्यो एक प्रकारको फुटको स्थिति देखियो नि।
फुट्दैन। पार्टी झन् बलियो भएर जान्छ। पार्टी बल्ल नीति र पद्धतिलाई पछ्याउन थालेको छ। नीति र पद्धतिलाई पछ्याउन थालेको हुनाले पार्टीमा फुटको कुनै सम्भावना छैन।